र तपाईँ एकजना छोरी भएर जन्मिनु भयो है, त्यसमा तपाईँ आफूलाई गर्वै गर्नुहुन्छ होला होइन, किनभने प्रत्येक छोरीले नै आफू छोरी अथवा नारी हुनुमा गर्वबोध गर्छ।
हजुर। हजुर, एकदम।
तर तपाईँ अविवाहित हुँदाखेरि र विवाह भइसकेपछि तपाईँको जीवनमा तपाईँले के फरक पाउनुभयो?
फरक त अब ड्रास्टिक चेन्ज नि अब, होइन र? अब बिहा नहुँदाखेरिको टाइममा चाहिँ अब कस्तो भन्नु, तर पनि रेस्ट्रिक्सन त पुरै नै थियो। रेस्ट्रिक्सन अब छोरी मान्छे तीमाथि नागाल्यान्ड है।
त्यही माथि अर्को।
हजुर, अनि अलिकति अब डर डर, अब म कन्फिडेन्ट छु भने पनि अब मम्मी पापालाई डर लाग्ने। पापा पनि टिचर, पापा टिचर हुनुहुन्थ्यो।
ए, तपाईँ एकजना टिचरको छोरी।
हजुर, टिचरकै छोरी। र मेरो मम्मीले पनि अब त्यो टाइमको लागि चाहिँ अब हिन्दीको टिचर पाउनु घरमै आएर दिएको र पनि ना गर्नुभयो हाम्रै लागि हो।
ओके।
अनि टिचर कलोनीमै हुर्केको, ठुलो भएको। अनि त्यहाँबाट अलिकति अब स्कुल त अब बेल टङ हानेपछि हामी निस्केर कुद्ने, किनभने ती बस्थ्यौँ हामी। अनि पछि कलेज गर्दाखेरि चाहिँ अलिक साह्रो पर्यो, डिमापुर जानुपर्ने है।
हजुर।
अनि त्यस्तै अब बसमा ट्राभल गरियो, बस अटो पनि त्यति साह्रो हुँदैन थियो, बस हुन्थ्यो। सिट त पाइँदैन थियो, फेरि हामी सानो, हामी त उभिनै पर्ने, ठुलोहरूलाई बस्नु दिनुपर्ने। अनि त्यस्तो गरेर दुःख गरेर पढियो है।
विवाहपछि तपाईँलाई
अनि विवाहपछि चाहिँ अब बिहा हुने साथसाथ चाहिँ अब यहाँ सिलगढीमा अलिक दिन बसेँ। अनि मेरो हस्बेन्डको काम चाहिँ कलकत्तामा हुन्थ्यो र यसो 6 महिना जस्तो पछि चाहिँ म कलकत्ता गएँ हस्बेन्डसँगै। फेरि उहाँ गरम है, फेरि के भन्छ अब नयाँ जग्गा, यसै नयाँ जग्गामा आएको, अनि फेरि उतापट्टि फेरि नयाँ जग्गा। अनि त्यस्तो माने त्यस्तो रोकटोक भन्ने त केही पनि थिएन हस्बेन्डको साइडबाट। अब त्यही अब टाइम लिमिट।
चाहिँ त्यो स्थान परिवर्तन नै अलिकति साह्रो भयो है, भाषा र ठाउँले गर्दा तपाईँलाई अलिकति पर्यो।
हजुर, स्थान परिवर्तन, हजुर हजुर, साह्रो, फेरि भाषा अलग, अनि त्यस्तो हजुर अलिक ओभरवेल्मिङ जस्तो।
अदरवाइज अरू कुनै त्यस्तो एलिमेन्ट्स थिएन जसले तपाईँलाई केही बाधा दियोस् है, यही चिजहरू चाहिँ।
हजुर हजुर हजुर। अब मम्मी पापा त डराउनु हुन्थ्यो अब लेट हुँदाखेरि, अब कलेजबाट अब फर्किँदा अब कलेज पुग्नु मलाई 1 आवर लाग्ने, अनि फर्स्ट पिरियडमा मात्रै एटेन्डेन्स लिन्थ्यो।
हजुर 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 हजुर।
अनि कहिले कहिले त कुद्नु पनि पर्थ्यो, किनभने रिक्सा र अटो टाइममा पाएन भने, बस अलिकति लेट भयो भने कुदेर पुग्नु पर्थ्यो।
भनेपछि तपाईँले आफ्नो शिक्षा दीक्षाको लागि पनि यसो सङ्घर्षै गर्नु परेको रहेछ होइन त?
गरेकै हो हजुर।
र तपाईँ अब्रोड पनि बस्नुभएको है, मलाई जहाँसम्म थाहा छ है।
अब्रोड चाहिँ हजुर हस्बेन्डले गर्दाखेरि उहाँको अनसाइट थियो।
र त्यो अब्रोडमा कहाँ बस्नुभयो तपाईँ?
अच्छा, सिधा हामी स्कटल्यान्ड गयौँ। स्कटल्यान्ड गयौँ, त्यहाँबाट त्यहाँनिर यस्तै 15 महिना जस्तो बस्यौँ। त्यहाँबाट फेरि लन्डन आयौँ। लन्डनमा फेरि त्यो क्यानरी वार्फ भन्ने ठाउँमा यस्तै 2-3 महिना जस्तो बस्यौँ। त्यसको पछि चाहिँ फेरि हामी ब्याक।